हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो YouTube channel maths time with Sagar रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले मोडल क्वेसन सेट 1 बाट बीएलई क्लास 8 को क्वेसन गर्न गइरहेको छु र आज मैले भनेको क्वेसन नम्बर 5 को क्वेसन गर्न गइरहेको छु है। So without any delay let's get started. So the Gautam Buddha International Cricket Stadium is circular in shape भनेर दिएको छ as shown in the figure. मैले यसको फिगर अलिकति बनाउन बिर्सेछु है। सो फिगर हाम्रो कस्तो हुन्छ भने, सो फिगर मैले यहाँनिर रफली नै बनाइदिएको छु है। सो सर्कुलर इन सेप भनेपछि यो एउटा सर्कल भइहाल्यो होइन हाम्रो। अनि as shown in the figure with the diameter, अनि यो सर्कलको डायमिटर चाहिँ कति छ अरे त 450 छ है। सो डायमिटर भनेको हाम्रो 450 फिट भनेर दिएको छ है। अनि in the feet in the center of the ground, अनि lies the pitch which is rectangular measuring 66 feet in length and 10 feet in breadth भनेको छ। अब यो रेक्टेङ्गलको लेन्थ र ब्रेथ दिएको छ। लेन्थ भनेको 66 छ भने अनि ब्रेथ भनेको हाम्रो 10 फिट भनेर दिएको छ। अब then what is the formula to find the area of rectangle भनेको छ। सो सिम्पली यहाँनिर हामीले एरिया अफ रेक्टेङ्गलको फर्मुला लेख्दा हुन्छ, जुन चाहिँ हाम्रो एल इन्टु बी हो। एरिया अफ रेक्टेङ्गलको फर्मुला लेन्थ इन्टु ब्रेथ हो। यति गरेपछि ए नम्बरको एन्सर भयो। बी नम्बरमा जाउँ। अब हामीलाई find the area of the cricket pitch भनेको छ। So area of the cricket pitch भन्दा पनि हामीले एल इन्टु बी गर्ने हो। अनि लेन्थ कति दिएको छ त 66, अनि ब्रेथ कति दिएको छ त 10 दिएको छ। सो 66 फिट इन्टु 10 फिट गर्ने कति आउँछ त 660 फिट स्क्वायर हुन्छ अथवा स्क्वायर फिट हुन्छ है। अनि if there is green grass grown everywhere except on the pitch होइन। अब क्रिकेटको पिचमा त त्यस्तै हुन्छ नि त नि, बिचमा पिचमा चाहिँ घाँस हुँदैन, अरू सबैतिर के हुन्छ त घाँस हुन्छ। So except on the pitch calculate the area covered by the grown grass in the ground. अब यहाँ घाँस चाहिँ कति एरियामा छ, यो पिचभन्दा बाहिर सबै घाँस हुन्छ होइन। त्यसको चाहिँ हामीले के गर्नु पर्यो त एरिया निकाल्नु पर्यो, घाँस चाहिँ कति एरियामा छ भनेर। त्यसको लागि पहिला के गर्ने भने पहिला एरिया अफ सर्कल निकालौँ है, सर्कुलर ग्राउन्ड अथवा सर्कल भनेर क्यालकुलेट गरौँ। अनि फर्मुला के हुन्छ त पाई आर स्क्वायर हुन्छ। अब हामीलाई यहाँ डायमिटर कति दिएको थियो त 450 दिएको छ भने रेडियस भनेको 450 को आधा हुन्छ, सो 225 हुन्छ। अब पाई भनेको 22/7 अनि आर स्क्वायर भनेको 225 को स्क्वायर हुन्छ। अब क्यालकुलेट गरौँ कति आउँछ। 22 इन्टु 225 को स्क्वायर, 22 इन्टु 225 को स्क्वायर अनि डिभाइड बाई 7 कति आयो त 159107.14 फिट स्क्वायर आयो है। अनि त्यसपछि अब हामीले यहाँ माथि एरिया अफ क्रिकेट पिच निकालेको छौँ। अब यो एरिया अनि यो एरियालाई माइनस गऱ्यो भने हाम्रो के आउँछ त area covered by the grass आउँछ है। अब एरिया कभर्ड बाई ग्रासको लागि के गर्ने त यो दुईटालाई सब्ट्र्याक्ट गर्ने, 159107.14 माइनस 660 लाई माइनस गर्ने अनि फिट स्क्वायर माइनस गर्दा कति आउँछ त माइनस 660 कति आयो त 158447.14 फिट स्क्वायर आयो, ठिक छ। अनि त्यसपछि अब डी नम्बरमा चाहिँ के भनेको छ हामीलाई, how much would it cost to water the grass at a rate of rupees 10 per square feet भनेर दिएको छ है। अब हामीलाई यहाँनिर रेट दिएको छ रुपिस 10 per feet square भनेर दिएको छ। अब how much would it cost भनेपछि अब हामीले टोटल कस्ट निकाल्ने हो। सो टोटल कस्टको लागि के गर्नु पर्यो त? रेट इन्टु एरिया गर्ने। यो एरिया लिँदाखेरि चाहिँ हामीले ग्रास भएको एरिया चाहिँ लिनु पर्यो है, ग्रास कभर्ड भएको। रेट भनेको रुपिज 10 बाई यो पर फिट स्क्वायर भनेको डिभाइडमा लेखिदिने। अनि एरिया हाम्रो यो कति आएको थियो त? 158447.14, हैन। अनि feet square cancel गरिदिने। अनि हाम्रो अब यसलाई इन्टु 10 गर्दा कति आउँछ त? 1584471.4। यो चाहिँ हाम्रो के हो त? टोटल कस्ट हैन अफ वाटरिङ the grass भयो। So this is our required solution. आशा गर्छु भिडियो हेरेर अवश्य पनि यस्तो क्वेसनहरू गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। हस् त आजलाई यति नै। See you in the next video. Thank you.